गाइजहरू है, आज चाहिँ दसैँको चाहिँ भैँसी काटेर ट्याक्क यहाँ सुकुटीको लागि चाहिँ यहाँ काटिसकेको छ मासु होइन, हड्डी टुक्राइसकेको छ। अब यो सुकुटी बनाउनलाई मैले ट्याक्क म्यारिनेट गर्नेछु है। म्यारिनेट गरेर सुकाएर ट्याक्क राखेर चाहिँ पछि खानुपर्छ। ल यो आज चाहिँ एउटा काट्यो भने आज राँगो काट्यो त्यो 5 वर्षको, अहिले भोलि चाहिँ माउ छ ट्याक्क चाहिँ। अब त्यो काटेको चाहिँ मैले भिडियो गरेन होइन, काटेको चाहिँ भिडियो के गर्ने भनेर सो मासु मैले गरिभ्याएँ हामीले। अब यो बाटो ट्याक्क म्यारिनेट गर्छु त म।
ए आटाको त नि टुङ्गा आथ्यो। ए भएन
बाटा त छ्याम
बाटाका बेछ्याम र यहाँ
कलर अब सुकुटीको लागि ट्याक्क म्यारिनेट गर्न जाँदैछु है गाइजहरू।
ज्यान त सेतो देखा, अनुहार त कालो देखा।
हो के हो त अनुहार
पाउडर ला
ट्याक्क लाएर चाहिँ
कोका हलबा त टहिरो यसैले मलाई झन् पोल्न दिए तैँको भएको सब जना चलो पर्छ नि मलाई पोल्न दिए हो छला मलाई र अनि सुकुटी ल त या ठिक म त मजा त मै
ये मोलो बातरी मै किन भइस्या कजल तु
नागे नागे खाम न त भयो।
7000को मासु भोलि नै यति आउँछ।
आजा नागे ठाउँ खोना जम्मा सगाइको बिटुमे
अलिकति यो पुगेन।
छैन किन
सोनामले भिडियो गरेर धुमधाम भिडियो गरेर धुमधाम गरेर फेरि मलाई छैन।
नानी के फोन बा
पानी
हालिदिनु।
ल ज्याममै लाएर
त्यो उयो बटार्ने हो, डल्लै बटार्ने
7000को मासु यही हो त,
डल्लो माथिको ढक्कन बटार्ने। ए तल पनि त
7000को मासु यही हो। ट्याक्क मलाई दामी खाने
ल
यस्तो गरेर सुकाउनुपर्छ कि दामी हुन्छ नि त।
मासु त दाल आमी मामा ए तल दिन ल फेरि
दसैँको मासु राँगोको भोलि फेरि माउ
तैँले फेरि खुवाउन खोइको थिएँ
एकछिन च्याट्ट यसरी
त ती त स्याच्यो पो माला त आमा खोइ वा च्याम
मास।
नागे भए भन्नु होइन ल तिनी हजार छ त्यसरी।
ल भयो, ओके। मजाले चट्ट सुकाएपछि।